तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
नेपाली राजनीतिमा चुनावको चटारो छैनन् एजेन्डा, पार्टी प्रवेश गर्ने फन्डा। तिनै तहको निर्वाचनमा काङ्ग्रेससँग गठबन्धन हुन सक्छ, माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको दावी। भरतपुर महानगर सम्बन्धमा प्रचण्ड भन्छन्, चितवन काङ्ग्रेसले भनेर केही पनि हुँदैन। सङ्कटमा नेकपा एमाले, काङ्ग्रेस चुनावी तालमेलमा गए देशभर क्षति हुने त्रास, कुन प्रदेशमा कुन दल बलियो छ त? एमाले केन्द्रीय समितिको बैठक आज पनि बस्दै चुनावी घोषणा पत्र केन्द्रित हुने छलफल। प्रधानमन्त्री देउवा भन्छन् कुनै पनि हालतमा गठबन्धन हुन्छ। उता काङ्ग्रेसका केही मान्छेले गठबन्धन हुन्न भनेका छन्, पार्टीले होइन, अध्यक्ष प्रचण्डको भनाई। चितवन काङ्ग्रेसले भनेर केही नहुने, माथिबाटै गठबन्धन हुने प्रचण्डको दावी। भोट जितेपछि वास्ता छैन, भोट जित्नको लागि गाउँ गाउँ मान्छेहरू फकाउन राजनीतिक दलहरू, तर अहिले पुरानो जस्ता दिन छैनन्। गाउँबाटै लखेटिन्छन् नेताहरू, गाउँ छिर्ने गाह्रो नेताहरू। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको एउटै शब्दले पार्टीमा प्रवेश गर्नेहरूको लर्को। माओवादीदेखि काङ्ग्रेससम्म छाडे पार्टीका कार्यकर्ताले। आगामी निर्वाचनमा कसले मार्ला बाजी? चुनावबाट चयन गरियो माओवादी केन्द्र गण्डकी प्रदेश कमिटिका पदाधिकारी। र स्थानीय तह निर्वाचन नेकपा एमाले 60% एक्लै जित्ने ब्रिफिङ, यस्ता छन् जित्ने आधार। सङ्कटमा नेकपा एमाले। चुनावी गठबन्धनको आधार के? गण्डकी प्रदेश पदाधिकारी छान्न चुनाव गर्यो माओवादीले। जनाधार कमजोर भएका नेताहरूको चुनावी गठबन्धनमा जोड। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। स्थानीय तहको निर्वाचन नजिकै गर्दा तपाईहरूलाई के कस्तो लागिरहेको छ? आगामी निर्वाचनमा कसले मार्ला बाजी? के गठबन्धनको तालमेल भए गठबन्धनले मार्छ त? गठबन्धनको तालमेल नभए कसले मार्ला बाजी? उता नेकपा एमाले भने गठबन्धन सहित पाँच दलीय गठबन्धन सहित निर्वाचनमा आए पनि धुलो चटाउने चेतावनी दिएको छ। यो विषयमा तपाईको प्रतिक्रिया के छ? तर कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया जनाउनुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री तथा जनता समाजवादी पार्टी जसपा नेपाल संघीय परिषद अध्यक्ष डाबाबुराम भट्टराईले नेपाली राजनीतिमा दुई नभई तीन धार हुने बताएका छन्। सामाजिक सञ्जाल ट्विटरमा लेख्दै डा भट्टराईले काङ्ग्रेस, कम्युनिस्ट र जसपा गरी तीन धार हुने जनाएका हुन्। भट्टराईले लेखेका छन्, नेपाली राजनीतिको दुई होइन तीन धार हुनेछ है। काङ्ग्रेसको उदारवादी लोकतान्त्रिक धार कायमै रहने वस्तुगत आधार छ। कम्युनिस्ट ब्रान्ड जति टुक्रा भए पनि त्यो एउटै धार हो र केही समय रहन्छ। अर्को तत्काल सानो तर भविष्यमा बढ्दै जाने र मूलधार बने समावेशी लोकतान्त्रिक धार हो। जसपा देशको भुरळ हो। आगामी निर्वाचनपछि जसपा माथि उठ्ने डा बाबुराम भट्टराईले बताएका छन्। दर्शकबिन त्यसैगरी पछिल्लो समय नेपाली काङ्ग्रेसका केही नेताहरूले गठबन्धनका विषयमा गरेको टिप्पणी गलत रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। बुधबार एक टिभी अन्तर्वार्ताका क्रममा अध्यक्ष दाहालले नेपाली काङ्ग्रेस नेताहरूले बडो तल ओर्लेर विरोध गर्नु नैतिक नहुने बताएका हुन्। साथीहरूले जुन विरोध गर्नु भएको छ त्यो स्वाभाविक लाग्दैन, उनले भनेका छन्, त्यो नैतिक पनि लाग्दैन। काङ्ग्रेस नेताहरूले आफूलाई गाली गर्नुको साटो धन्यवाद दिनुपर्ने उनको भनाइ छ। उहाँहरूले त नेकपा माओवादी केन्द्रहरूले गर्दा नै काङ्ग्रेसको नेतृत्वमा सरकार बनेकोमा धन्यवाद दिनुपर्ने थियो। केही दिन अघि एक कार्यक्रममा काङ्ग्रेस उपसभापति धनराज गुरुङले गठबन्धनका नेताहरूलाई लक्षित गरी चमेरो भनेको उनले आपत्ति जनाएका छन्। साथीहरू हामीलाई गाली गरिरहनु भएको छ, चमेरो कि के भनिरहनु भएको छ? उनले भने यो नैतिक पनि होइन, राजनीति पनि होइन। त्यसैगरी नेकपा एमालेको जारी केन्द्रीय कमिटी बैठक आज बिहिबार पनि स्थानीय निर्वाचनको घोषणापत्र केन्द्रित छलफल हुने भएको छ। घोषणापत्रमा पार्टीले समावेश गर्ने एजेन्डाको विषयमा छलफल हुने कार्यसूची रहेको केन्द्रीय कमिटी सदस्य इन्द्रप्रसाद नेमाङले जानकारी दिएका छन्। निर्वाचन रणनीतिसँगै उम्मेद्वार चयनको मापदण्डबारे पनि छलफल हुने बताइएको छ। यस्तै अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक प्रतिवेदनमाथि पनि केही समय छलफल हुने भएको छ। बैठकमा रिपोर्टिङ भने बुधबार नै सकिएको छ। एमाले 9 वैशाखमा निर्वाचन घोषणापत्र सार्वजनिक गर्ने जनाएको छ। घोषणापत्र भने वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले संयोजक रहेको नीति अनुसन्धान प्रतिष्ठान र स्थानीय तह परिचालन विभागले बनाउने भएको छ। दर्शकवृन्द, त्यसैगरी यता भने नेपाली काङ्ग्रेसका नेता डा शेखर कोइराला पक्षले सभापति शेरबहादुर देउवा एकलौटी तरिकाले चलेको निष्कर्ष निकालेको छ। बुधबार बसेको शेखर समूहको बैठकले सभापतिले बिना परामर्श गर्ने निर्णयको प्रतिवाद गर्ने निर्णय समेत गरेको छ। पार्टीमा परामर्श नगरी सभापति देउवाले नेविसंघ र तरुण दलको अध्यक्ष चयन गरेको प्रति बैठकमा असन्तुष्टि व्यक्त गरेका छन्। 14औं महाधिवेशनमा सभापतिलाई मत नदिनेहरूलाई पार्टीमा कुनै पनि स्थान नदिने नीति उहाँले अङ्गीकार गर्नुभयो। बैठकमा सहभागी एक केन्द्रीय सदस्यले भने सहमति नगरी एकलौटी ढङ्गले गरिने निर्णयको सशक्त प्रतिरोध गर्ने निष्कर्ष हो। आसन्न स्थानीय तहको निर्वाचनमा पार्टीको फरक समूहलाई पनि विश्वासमा लिनुपर्ने देउवाको एक्लै हिँड्न खोजेको नेताहरूले भनाइराखेका थिए। संस्थापन इतरका नेता तथा कार्यकर्ताहरूलाई छानी छानी किनारा पार्ने काम भएको छ। यो विषयमा केन्द्रीय समितिको बैठकमा पनि सशक्त कुरा उठाउँछौँ। बैठकमा सहभागी एक नेताले भने सभापति देउवाको एकल चाहनाले मात्र चुनावी तालमेल नहुनेमा नेताहरूले जोड दिएका छन्। आफ्नो पार्टीभित्र सहमति गर्न प्रयास नगर्ने तर अरू दलसँग तालमेल गर्न खोज्ने सभापतिको प्रयासले पार्टीलाई दुर्घटनातिर लैजान्छ। ती केन्द्रीय सदस्यले भने सभापतिको एकल सोचले मात्रै तालमेल हुन सक्दैन, केन्द्रीय समितिले निर्णय गर्नुपर्दछ। पार्टीमा चार तहका संसदीय समिति गठन गर्नुपर्ने विधानको व्यवस्था भएकाले उनीहरूलाई नै उम्मेद्वार छान्न दिनुपर्ने शेखर कोइराला पक्षले जोड दिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब दुखद खबरतर्फ लागौँ। भारतको पश्चिम बङ्गालमा हिंसा फैलिएको छ। वीरभूमिमा टीएमसी नेताको हत्या भएपछि उनका समर्थकले आक्रोश व्यक्त गर्दै घर घरमा आगो लगाएका छन्। भारतीय सञ्चार माध्यमहरूका अनुसार मृतक 8 जना मध्ये 3 महिला र 2 बालबालिका समेत रहेका छन्। आगजनीबाट मृत्यु हुनेमा नवविवाहित दम्पति रहेका छन्। विवाह भएपछि पति काजी साजिदुरसँगै माइत आएकी लिली खातुनको समेत आगजनीमा मृत्यु भएको छ। आगो लागेको घरभित्र फसेकी साजिदुरले आफ्ना साथी काजी माहिमलाई राति 12 बजे फोन गरेका थिए। उनले फोनमा भनेका थिए, हामी बसेको घरमा आगो लगाइदिएको छ, प्रहरी पठाउने बन्दोबस्त मिलाइदिनु पर्यो। माहिमले तत्कालै यो कुरा सुनि साजुदरका बुबालाई बताएका थिए, तर त्यसपछि साजुदुरसँग टेलिफोन सम्पर्क नै हुन सकेन। आगजनीको घटना भएपछि साजुदुरको घर का नानुन शोकमा डुबेको छ। भारतको पश्चिम बङ्गालमा जिउँदै जलाएर 8 जनाको हत्या गरेको घटनामा संलग्न रहेको आशंकामा प्रहरीले 20 जनालाई पक्राउ गरेको छ। पश्चिम बङ्गालको वीरभूम जिल्ला स्थित एक गाउँका 8 जनालाई जिउँदै जलाएर हत्या गरिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। सोही घटनामा संलग्न रहेको आशंकामा प्रहरीले कम्तीमा 20 जनालाई पक्राउ गरेको इन्डिया टुडेले जनाएको छ। गएको सोमबार राति वीरभूमकै बागोटी गाउँका उप प्रधान पञ्च बडु शेखको हत्या भएको थियो।